केपी शर्मा ओलीलाई चुनौती दिन उभिएका ईश्वर पोखरेल निषेध गरिए। महाधिवेशनको उद्घाटन सत्रमा उनका पनि कुरा सुन्न आतुर थिए नै एमालेका प्रतिनिधिहरू। तर ओलीको छायामा परेको उद्घाटन सत्रले एउटा के सन्देश दियो भने जसरी हुन्छ एमाले अझै ओलीकै छत्र छायामा हिँड्न चाहन्छ। 11औं महाधिवेशनले चुन्ने नयाँ नेतृत्व पनि हो। एमालेमा अब नयाँ विचार ओलीको अस्तित्व रहेसम्म सम्भव छैन नै। तर के यसपटक पनि ओली नै हो त दोहोरिने? धेरैले मुख खोलेका छैनन्। पार्टीमा ओलीको अत्याचार बढ्यो भन्नेहरू पनि छन्, जसलाई अहिले विद्रोही भनिएको छ। तर महाधिवेशनको उद्घाटन सत्रमा बोलाएका अन्य दलका पाहुना भन्दा पनि अघि बोलेका ओलीले उही शैली र उही पाराको तितो पोखे नै। एनपीएल क्रिकेटको फाइनलका कारण टिभीका दर्शकहरू एमाले महाधिवेशनबाट बटारिन्छन् भन्ने लागेपछि पाहुना अतिथिलाई पनि पछि धकेलेर ओली पहिला बोले। बोल्नु पनि खतरै बोले, न डर न भय, अब देश एमालेमय भन्न बाँकी नराखेका ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई संविधानले नचिन्ने दावी गरे। संसद विघटनलाई गैर संवैधानिक भन्दै पुनर्स्थापनाको पक्षमा बाजी थापे। ठूला दलहरू मिल्ने संकेत गरे। न जेनजी आन्दोलनलाई सही भने न त जेनजी र सरकार बीचको सम्झौतालाई नै ठिक ठहर्याए। ओलीको यो अहमलाई महाधिवेशनले अनुमोदन गर्ला या नगर्ला त्यो देखिने छ नै।
सबै दलका शीर्ष नेताहरूले बहिष्कार गरेको एमालेको 11औं महाधिवेशन ओलीप्रति देशव्यापी रूपमा बढेको असन्तुष्टिको संकेत पनि हो। ओलीसँग नजिक हुन कम्युनिस्टहरू नै चाहँदैनन्, तर अपेक्षाकृत नजिकका सहयात्री मानिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सहभागी हुन अस्वीकार गरे। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरू सुर्खेतमा नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रममा व्यस्त थिए। उनीहरू काठमाडौँमा नै भएको भए पनि उपलब्ध हुने सम्भावना न्यून थियो। अन्य दलका शीर्ष नेताहरूको यो व्यवहारसँगै अब ओलीप्रति एमाले भित्र कस्तो व्यवहार होला? संस्थापन इतर पक्षहरू विश्वस्त मात्र छैनन्, उनीहरूको विद्रोहमा दम पनि देखिन थालेको छ। धेरै प्रतिनिधि अझै पनि खुलेर नबोल्नुको राज नै यही हुने अनुमान पनि गर्न थालिएको छ। तर संस्थापन पक्ष भने एमालेमा ओलीको विकल्प कोही नभएको दावी गर्न थालेका छन्। त्यसमाथि पनि महाधिवेशन सुरु भएकै दिन ओली पक्षले 108 जना प्रतिनिधि छनौट गर्दा ईश्वर पक्षको कसैलाई पनि चियाउन समेत दिएन, जसको ईश्वर पोखरेल पक्षधरले विरोध गरे पनि कुनै दाल गलाउन भने सकेनन्। साम दाम दण्डभेद सबै जानेका ओली चाणक्य नीति अपनाएर भए पनि यो महाधिवेशनको परिणाम आफ्नो हातबाट चिप्लिन दिँदैनन्, किनभने जेनजी आन्दोलनपछि एकोहोरो लखेटैमा परेका ओलीका लागि एमाले पनि गुम्यो भने टेक्ने धरातल कतै बाँकी रहने छैन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको महाधिवेशनमा महासंग्रामको छनक, जेनजी आन्दोलन, अन्तरिम सरकार र संसद विघटनको ओलीले गरे चर्को आलोचना, दलका शीर्ष नेताहरूले गरे बहिष्कार।
पुस 5 मा समय अवधि सकिने उच्चस्तरीय जाँचबुझ आयोगको अझै पनि महत्त्वपूर्ण काम बाँकी नै। 150 जनासँग बयान सकियो, महत्त्वपूर्ण व्यक्तिहरूको प्रतीक्षा।
अन्नपूर्ण पदमार्ग विश्वभरका पर्यटकको सर्वाधिक रोजाइको केन्द्र बन्दै पछिल्लो 11 महिनामा 2,73,000 बढी पदयात्री पुगे, पर्यटनमा बलियो पुनर्बहालीको संकेत।
जलवायु परिवर्तनका कारण टापु मुलुक टुभालु समुद्रमा विलीन हुँदै टुभालुका जलवायु आप्रवासीलाई अस्ट्रेलियामा स्वागत, सदाका लागि देश छाड्दै आप्रवासीहरू।
र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सको पल्टामा, सुदूरपश्चिम दोस्रो पटक उपविजेतामा चित्त बुझाउन बाध्य।
भक्तपुरमा नेकपा एमालेको महाधिवेशनको उत्साह, हजारौं कार्यकर्ताको उपस्थिति। जेनजी आन्दोलनले प्रधानमन्त्री पद गुमाएका केपी शर्मा ओली सम्बोधनका क्रममा भन्न केही बाँकी राखेनन्। खास गरी जेनजी आन्दोलन, अन्तरिम सरकार र संसद विघटनको आलोचनामा समय खर्चिएका ओलीले एमालेलाई कमजोर नआँक्न चेतावनी समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गरेका छन्। शनिबार भक्तपुरको सल्लाहगारीमा आयोजित उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले एमालेलाई कमजोर नआँक्न र पुराना दल सकिए भन्ने भ्रममा नपर्न सुझाव दिएका हुन्। नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो भन्नेहरूलाई ओलीले जवाफ फर्काएका हुन्।
ओलीले एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ संकल्पका साथ अघि बढिरहेको बताए।
यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्।
जेनजी आन्दोलनका क्रममा भएको घटना लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सृजना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र भएको टिप्पणी गरे। भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने जायज मागका साथ जेनजी युवाहरूले आन्दोलन गरे पनि त्यस क्रममा घुसपेट भएको उनको भनाइ छ। उनले उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने माग गरे। अध्यक्ष ओलीले जेनजी आन्दोलनबाट सिर्जित परिस्थितिका कारण आफूले राजीनामा दिएको कामचलाउ प्रधानमन्त्रीको नाताले राष्ट्रपतिलाई संवैधानिक निकासको बाटो देखाएको तर संविधानको बाटो छाडेर बाहिरबाट सरकार गठन भएको बताए। अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटन गर्नु जनतालाई नै राजनीति बाहिर धकेल्नु भएको प्रतिनिधि सभा विघटन मान्य नहुने ओलीले स्पष्ट पारे। ओलीले संसद पुनर्स्थापना गराएरै छाड्ने उद्घोष पनि गरेका छन्।
संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको सङ्कल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको सङ्कल्प हो।
3 महिना अघि भएको जेनजी आन्दोलनको स्मरण गर्दै देश युद्धभूमि जस्तै जलेको बताए। आत्ताईबाट देश जलाइएको भन्दै ओलीले चर्को आलोचना गरे। ओलीले सरकारले संवाद, बहस र प्रतिस्पर्धाको सट्टा निषेध, मुद्दा र धम्कीको बाटो समातेको आरोप लगाएका छन्। सरकारले समयमा नै निर्वाचन गर्ने कुरा गरे पनि सरकारको क्रियाकलाप त्यसतर्फ उन्मुख नदेखिएको बताए। एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको जालो पनि बुनिरहेको उनको भनाइ छ। उनले वर्तमान सरकारको निर्वाचन गराउने कुनै नियत नै नभएको भन्दै आगामी दिनमा हुने निर्वाचनमा एमाले सक्रियताका साथ सहभागी हुने उल्लेख गरे।
सरकारलाई फागुन 21 मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थानहद, निषेधाज्ञा, यो चुनावको वातावरण बनाएको।
वर्तमान सरकार हिंसाबाट आएको भन्दै आफूहरूले नस्वीकारेको र नस्वीकार्ने उनले स्पष्ट पारे। ओलीले अहिलेको सङ्घर्ष जेनजी र पाका पुस्ताको नभएको भन्दै सचेत रहन आह्वान गरेका छन्। अहिलेको सङ्घर्ष देश बनाउने र आगो झोस्नेहरू बीच रहेको भन्दै ओलीले आफ्नो जायज मागमा भावुक बनेर विनाशका स्वार्थ समूहको हतियार नबन्न जेनजीलाई सन्देश दिए।
नेकपा एमालेको महाधिवेशनलाई ठूला दलका शीर्ष नेताहरूले बेवास्ता गरेका छन्। काठमाडौँमै रहे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सल्लाघारी पुग्ने जाँगर चलाएनन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सुर्खेतमा व्यस्त हुँदा रासपा लगायतका अन्य साना दलले पनि दोस्रो तहका नेतालाई महाधिवेशनमा पठाएका थिए।
दोस्रो ठूलो दल नेकपा एमालेको महाधिवेशनलाई अन्य दलका शीर्ष नेताहरूले बेवास्ता गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउबा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, रासोपा कार्यवाहक सभापति डीपी अर्याल लगायतका नेताहरू महाधिवेशनमा उपस्थित भएनन्। अन्य साना दलका अध्यक्ष तथा सभापतिहरू पनि महाधिवेशनमा उपस्थित देखिएनन्। विदेश स्थित राजनीतिक दलका नेतालाई त एमाले यसपटकको महाधिवेशनमा आमन्त्रण नै गरेको थिएन। महाधिवेशनमा शुभकामना दिन पुगेका नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो मन्तव्य जेनजी आन्दोलनको विरोध गर्नमा बढी नै खर्च गरे। भदौ 23 र 24 को घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने भन्दै उनले मुलुकको विषम परिस्थितिलाई राजनैतिक दलहरू एक ठाउँमा उभिएर लिकमा फर्काउन सक्नुपर्ने बताए। मुलुकका राष्ट्रिय धरोहरदेखि सन्त नेता कृष्ण प्रसाद भट्टराईको आश्रम समेत खरानी बनाएको भन्दै खड्काले यी सबै काम किन भएन भनेर प्रश्न गरे।
नेता खड्काले संवैधानिक निकासका लागि सर्वोच्चको आदेश पर्खने र सँगसँगै निर्वाचन भए निर्वाचनमा जाने गरी निर्णय गरेको भन्दै एमालेकै बोलीमा लोली मिलाए।
हाल संविधान बाहिरबाट सरकार बनेको र लगत्तै प्रतिनिधि सभा विघटन गरिएको अवस्थामा हामीले यसलाई तत्कालै असंवैधानिक कदम, अदालतको नजिरको विपरीत भनेर हामीले आफ्नो निर्णयबाट समयमै उद्घोष गरेका छौँ। यो अवस्थामा संवैधानिक निकासको मार्ग अर्थात् सर्वोच्च अदालतमा विचाराधीन विषयलाई निर्वाध खुल्ला राख्दै मुलुकलाई पुनः संवैधानिक बाटोमा फर्काउने आधार निर्वाचन हुन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ।
प्रचण्ड सुर्खेतको एकता सन्देशमा व्यस्त भएपछि महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दै उपस्थित भएका देव गुरुङले वामपन्थीहरूबीच एकताको विकल्प नभएकोमा जोड दिए। एमालेको महाधिवेशनलाई सफलताको शुभकामना दिँदै उनले मुलुकको राष्ट्रिय स्वाधीनता सुगौली सन्धिपछि सबैभन्दा सङ्कटमा रहेको जिकिर गरे।
आदरणीय कमरेडहरू, आदरणीय मित्रहरू, र यतिखेर मुलुकको चाहिँ जुन सङ्कट छ, यो सङ्कट सम्बोधनका लागि चाहिँ मुलुकको यो विद्यमान अवस्था सम्बोधनका लागि चाहिँ मुलुकको अग्रगामी शक्ति भनेर भनेको कम्युनिस्टहरू नै हो, वामपन्थीहरू नै हो, देशभक्तहरू नै हो, राष्ट्रवादी शक्तिहरू नै हो। र यो बेलामा चाहिँ सबै देशभक्त शक्तिहरू, सबै गणतन्त्रवादी शक्तिहरूको बिचमा सहकार्यको साथै चाहिँ यतिखेर मुलुकको लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति अगुवाको भूमिका निर्वाह गर्नका लागि कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जेनजी आन्दोलन विस्फोट हुनुमा 30-35 वर्ष राज्यको नेतृत्व गरेका सबै राजनीतिक दल जिम्मेवार रहेको जिकिर गरे। केही घण्टा राज्यविहीनता र प्रधानमन्त्री समेत सेनाको हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था कसरी आयो भनेर विश्लेषण गर्न जरुरी रहेको उनले उल्लेख गरे।
केही घण्टासम्म राज्यविहीनता, सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू सेनाको हेलिकप्टरमा उद्धार गरिनुपर्ने अवस्था के कसरी आयो, यो गहिरो इन्ट्रोपेक्सन गर्नुपर्ने स्थिति छ। तब मात्र हामीले नेपालको समृद्धिको परिकल्पना साकार पार्न सक्छौँ।
एमाले महाधिवेशनमा बोल्ने अधिकांश वक्ताले आफ्ना अभिव्यक्ति जेनजी आन्दोलन र त्यसपछिको परिस्थितिमा केन्द्रित गरेका थिए। कङ्ग्रेस एमालेका नेताले संसद पुनर्स्थापनामा जोड दिए पनि अन्य दलका प्रतिनिधिले भने तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा जोड दिएका थिए।
नेकपा एमालेको महाधिवेशन सुरु भएसँगै नेतृत्व चयनको चर्चा चुलिएको छ। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल प्रतिस्पर्धा गर्ने पक्का जस्तै छ भने अन्य पदाधिकारीहरूमा पनि थुप्रै आकांक्षीहरू छन्। यस्तो अवस्थामा नेकपा एमालेमा नयाँ नेतृत्व चयन निर्वाचनबाट कि सर्वसम्मतिबाट भनेर हामीले महाधिवेशनमा सहभागी कार्यकर्ताहरूलाई सोधेका छौँ। हेरौँ आजको आम आवाजमा।
पार्टी राम्रो बनाउन लागि चाहिँ सर्वसम्मत हुनुपर्छ। सर्वसम्मत भयो भने पार्टी एक भएर जान्छ। भोलि चुनाव भयो भने दुई गुट हुनसक्छ, फेरि पार्टी बिग्रिन सक्छ। सर्वसम्मत भयो भने पार्टी एक भएर जान्छ। सर्वसम्मत हुनुपर्छ मेरो विचारमा।
अब विशेष गरी चाहिँ सर्वसहमतमा अब अहिलेको जननेता केपी शर्माले नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। केपी शर्माले चाहिँ अहिलेको अब विभिन्न देश जोगाउने उहाँको विभिन्न नीति छ, त्यही भएर चाहिँ हामीले केपी शर्माले चाहिँ एकपल्ट फेरि पनि 11औँ महाधिवेशनबाट केपी शर्माले नै सर्वसम्मति चयन हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो।
सक्दासम्म सर्वसम्मत हुनुपर्छ होइन। सर्वसम्मति भयो भनेदेखि एउटा एकता एकमनाको स्थिति देखिन्छ। तर हामी के मान्छौँ भने हाम्रो पार्टीको इतिहासलाई हेर्दाखेरि धेरै पटक सहमति हुन नसक्दाखेरि स्वस्थ प्रतिस्पर्धा पनि भएको छ। सहमति हुन सकेन भने फेरि चुनाव हुने कुरालाई चाहिँ नराम्रो लिनु पनि हुँदैन। त्यसलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा कार्यकर्ताको बिचमा नेताहरू जाने कुरा पनि हुन सक्छ। दुइटै कुरालाई हामीले सक्दा सर्वसम्मत, नसक्दाखेरि स्वस्थ प्रतिस्पर्धाको कुरालाई चाहिँ स्वीकारेका छौँ।
अहिलेको अवस्था हेर्दाखेरि नेकपा एमालेलाई चाहिँ चौतर्फी घेराबन्दी भइरहेको अवस्था छ। यो अवस्थामा हामी टुटेर होइन, फुटेर होइन, जुटेर अघि बढ्ने हाम्रो अहिले अवस्था आएको छ। यो अवस्थामा के लाग्छ भने मनमुटाव हुन सक्छ, तर सर्वसम्मत रूपमा हामीले आफ्नो नेतृत्वलाई पावर दिएर नेतृत्वलाई घेराबन्दी हुँदाखेरि आफू कमजोर हुँदा कमजोर नपारिकनै नेतृत्वलाई नै हामीले साथमा साथ दिएर अगाडि बढाउन सक्यौँ भने चाहिँ हामीलाई अहिले राम्रो हुन्छ जस्तो।
यो देशको लागि अहिले देशको परिस्थितिमा ओलीलाई दिए हुन्छ। सबै साथी केन्द्रीय कमिटीबाट सर्वसम्मत ओलीजीलाई दिँदा यो देशलाई सुखी बनाउन एक यो लास्टै हो उहाँको, ओलीजीको लास्ट हो। लास्टमा दिँदा देश सुखी रहन्छ, अरू केही जनता पनि सुखी हुन्छ, देश पनि सुखी हुन्छ, राष्ट्र पनि देखिन्छ कि यस्तो गर्दा पनि ओलीलाई हटाउन सकेन।
सकेसम्म त सर्वसम्मत हुने देशका लागि राम्रो नै हो, तर अहिलेको परिस्थितिमा सर्वसम्मत भन्दा पनि केपी ओली यो राष्ट्रको आवश्यकता भएको हुनाले गर्दाखेरि केपी ओलीको विकल्प अहिले हुन सक्दैन।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले हालसम्म 150 भन्दा बढी बयान लिइसकेको छ, जसमा तत्कालीन जिल्ला प्रशासक, प्रहरी प्रमुखदेखि मुख्य सचिव लगायत रहेका छन्। अबको पालो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको हो। तर ओली भने आयोगलाई अमान्य ठहर गर्दै बयानमा नजाने सङ्केत गर्दै गर्दा आयोग भने प्रहरी परिचालन गरेरै भए पनि कानुनी प्रक्रिया अपनाउने अडानमा छ।
जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले कार्य अन्तिम चरणमा पुर्याएको छ। छानबिन अन्तर्गत आयोगले 150 जना भन्दा बढीसँग बयान लिइसकेको छ। शुक्रबार मात्रै पनि आयोगले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका तत्कालीन प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक तथा हालका प्रहरी प्रमुख दानबहादुर कार्कीलाई भदौ 23 गते भएको बल प्रयोग सम्बन्धी बयान लिएको हो। यस्तै आयोगले बिहिबार तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छवि रिजाल सहित सुरक्षाकर्मीका फिल्ड कमान्डर समेतसँग सोधपुछ सकाइसकेको छ। यस्तै 24 भदौमा नखु कारागारबाट बाहिरिएका रासोपा सभापति रवि लामिछाने र कारागार प्रमुख सत्यराज जोशीसँग पनि आयोगले बयान लिइसकेको छ। यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने संकेतपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाइरहेको छ। भदौ 23 र 24 गते भएको अकल्पनीय मानवीय तथा भौतिक क्षतिबारे त्यस समयका सम्बन्धित सबै निकाय तथा उच्च पदस्थ जोसुकैलाई पनि कुनै पनि हालतमा सोधपुछका लागि ल्याउने र पीडितको न्यायको पक्षका लागि कसैलाई उन्मुक्ति नदिने आयोगको अडान छ।
निवेदन ग्रहण गर्ने, विश्लेषण गर्ने, त्यसमा संलग्न व्यक्तिहरूको पहिचान गर्ने, उनीहरूलाई कारवाहीको सिफारिस गर्ने, यो घटना घट्नु पछाडिको कारण के हो त्यो कुरा निक्योल गर्ने, अनि यस्ता घटनाहरू फेरि पुनरावृत्ति हुन नदिन के गर्न सकिन्छ राय सुझाव दिने, हाम्रा म्यान्डेटहरू यही नै हो।
सुरक्षा निकाय तथा प्रशासनिक क्षेत्रका व्यक्तिसँगको सोधपुछको कार्य अन्तिम चरणमा पुगेको छ भने अब नीतिगत तहमा रहेका तत्कालीन केही उच्च पदस्थसँग बयान लिने तयारीमा छानबिन आयोग लागि परेको छ। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र प्रधान सेनापतिको बयान लिने आयोगले प्रक्रिया सुरु गरिसकेको छ। आयोगले सुरुमा फिल्डमा रहेका प्रहरीको बयान लिएको थियो, त्यसपछि अधिकृत हुँदै नीतिगत तहमा रहेकाहरूको बयान लिने काम गरेको थियो।
बयान त लिन्छौँ हामी, कुरै छैन नि। त्यो त बयान त हामीले शङ्कित मान्छेहरूलाई फिल्डमा रहेका वा सबुत प्रमाणले देखिएको मान्छे, मतलब निवेदनमा पोलिएका मान्छे, सबुत प्रमाणसहित आएका मान्छे मजाले मजाले
बयान त्यो घटनासँग सम्बन्धित भनेको तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीदेखि लेखकसम्म सबैलाई चाहिँ सोध्नुहुन्छ।
सबैलाई सोध्छौँ,
जनताले यसमा चाहिँ भ्रमित हुनु परेन।
एकदमै पर्दैन, तपाईँहरू ढुक्क पर्नुहोस्। जो जो शङ्कित छन् ती सबैलाई सोधिन्छ, उनीसँग बयान लिइन्छ।
जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 3 बमोजिम गठन भएको 3 सदस्यीय जाँचबुझ आयोगले गत असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगले आन्दोलनका क्रममा आगजनीबाट भएको ठूलो भौतिक क्षति कुनै पूर्व योजना अनुसार नियोजित रूपमा रसायनको प्रयोग भए नभएको बारे घटनास्थलको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाइसकेको छ। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको ओलीले आयोगलाई नै असंवैधानिक भन्दै सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 गते गठित उच्चस्तरीय जाँचबुझ आयोगले असोज 9 गतेबाट कार्य थालनी गरेको थियो। त्यसको म्याद 3 महिना अर्थात् पुस 9 मा सकिँदैछ। प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना हुनुका कारण पत्ता लगाउने, यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय सुझाउने र प्रतिवेदनमा उल्लेख भएका सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने पनि आयोगको जिम्मेवारी छ।
विश्वकै अद्वितीय पदयात्रामा सूचीकृत अन्नपूर्ण पदमार्ग अर्थात् राउन्ड अन्नपूर्णमा फेरि रौनक फर्किएको छ। पछिल्लो 11 महिनामा 2,73,646 पर्यटकले राउन्ड अन्नपूर्णमा फन्को मार्दा 1,15,555 पर्यटक दक्षिण एसियाली मुलुक बाहिरका थिए। यो प्रभावशाली संख्याले नेपालको पर्यटन क्षेत्रको बलियो पुनर्बहालीलाई प्रतिबिम्बित मात्र गरेको छैन, विश्वभरका पदयात्रीको यस क्षेत्रको स्थायी लोकप्रियतालाई पनि प्रदर्शन गरेको छ।
अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापका अनुसार विश्वको सबैभन्दा प्रसिद्ध पदयात्रा गन्तव्यहरूमध्ये एक अन्नपूर्ण संरक्षण क्षेत्रमा पुनः रौनक फर्किएको छ। नाटकीय प्राकृतिक परिदृश्य, विविध पारिस्थितिक प्रणाली र रमणीय पदयात्रा मार्गहरूका लागि परिचित अन्नपूर्ण क्षेत्रले चुनौतीपूर्ण पदयात्रा र सांस्कृतिक अन्वेषण दुवै खोज्न साहसिक कार्यकर्ताहरूलाई आकर्षित गरिरहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र विभिन्न प्रकारका पदयात्रा मार्गहरूको घर नै मानिन्छ, जसले सबै अनुभव स्तरका पर्यटकहरूलाई सेवा प्रदान गर्दछ। यो पदमार्गमा प्रतिष्ठित अन्नपूर्ण सर्किटदेखि लिएर हिमालहरूमा सूर्योदयको अद्भुत दृश्यहरू प्रदान गर्ने घोरेपानी पुन हिमाल ट्रेकसम्म घुम्दा पदयात्री स्वर्गीय सुखको अनुभूति गर्दै आएका छन्।
हामीले अहिले डेटालाई हेर्ने हो भने हामी चाहिँ कोभिडभन्दा अघिल्लो समयमा पुग्यौँ। त्यो भनेको नेपाली पर्यटनलाई एकदम सुखद एउटा डेटा हो। भनेपछि हामीले अहिले गरेको हाम्रो प्रचार, अलिकति हामीले गरेको मिहिनेतले चाहिँ अब पदयात्रामा आउनेलाई त हामीले पहिलाको अवस्थामा पुर्याउन सक्ने भएका छौँ। पदयात्राको रौनक फिर्ता पनि भइसकेको छ, अब अझ अगाडि बढ्नुपर्नेछ।
पदयात्रीहरूका लागि यस क्षेत्रको प्राकृतिक सौन्दर्य र सांस्कृतिक समृद्धिले यो क्षेत्र अति विशेष बनाएको अनुभूति गर्न पाउँछन्। पदयात्राको अतिरिक्त अन्नपूर्ण क्षेत्रले आगन्तुकहरूलाई यसको विभिन्न जातीय गाउँहरू मार्फत नेपाली संस्कृति अनुभव गर्ने अवसर प्रदान गर्दछ। पदयात्रीहरूले गुरुङ र थकाली जस्ता स्थानीय समुदायसँग भेट अविस्मरणीय नै बन्ने गरेको छ। उनीहरूको अतिथि सत्कारले यस क्षेत्रलाई प्रसिद्ध बनाएको मात्र छैन, अद्वितीय सांस्कृतिक अनुभव प्रदान पनि गर्दै आएको छ।
विगतलाई सम्झिने हो भने पर्यटन सुरु हुँदाको ताकादेखि नै अलि प्रख्यात स्थान हो यो पदमार्ग, प्रख्यातै हो। बीबीसीले पनि मान्छे मृत्यु हुनुभन्दा अगाडि गर्नै पर्ने भनेर अन्नपूर्ण सर्किटमा ट्रेकिङ गर्नुपर्ने भनेर कुनै बेलामा आकलन गरेको थियो, एउटा लिस्ट बनाएको थियो। त्यो हिसाबले यहाँ आउने पर्यटकलाई अलिकति यहीँ पुग्नुपर्छ, नेपाल आउने मान्छेलाई चाहिँ अलिकति पदयात्रा गर्नेलाई चाहिँ अन्नपूर्ण सर्किटमा जाउँ भन्ने किसिमको चाहिँ एउटा मनोभाव रहन्छ। यो क्षेत्र पहिला टी हाउसमा जस्तो त्यहाँनिर सामान्य एउटा चाहिँ लजहरू होइन, चिया पसलबाट सुरु भएर अहिले चाहिँ राम्रा पर्यटकीय स्तरीय होटेलहरू पनि त्यो क्षेत्रमा खुलेका छन्। पर्यटकले आफ्नो खर्च जसरी गर्न सक्नुहुन्छ त्यो अनुसारको चाहिँ सुविधा अहिले पाउने अवस्था छ।
पछिल्लो 11 महिनामा अन्नपूर्ण क्षेत्रको भ्रमण गर्ने 2,73,646 विदेशी पर्यटकहरू यस क्षेत्रको पर्यटन आकर्षणको बलियो सूचक हुन्। यी आगन्तुकहरूमध्ये 1,15,555 दक्षिण एसिया बाहिरका देशहरूबाट आएका थिए, जसले विश्वभरका विविध श्रेणीका पर्यटकलाई आकर्षित गर्ने यस क्षेत्रको क्षमता प्रदर्शन गर्दछ। राउन्ड अन्नपूर्ण विविध पदयात्रा मार्गहरू, सहज पहुँचको योग्यता, अद्भुत र आश्चर्यजनक प्राकृतिक दृश्यहरू, यस क्षेत्रको विशिष्ट सांस्कृतिक सम्पदा, वन्यजन्तु र यसको संरक्षणमा पुर्याइएको योगदान र राम्रो पूर्वाधार र सुविधाहरूका कारण अन्नपूर्ण पदयात्रा जो कोहीका लागि अविस्मरणीय बन्ने गरेको छ। अन्नपूर्ण क्षेत्रमा पर्यटकको आगमनले स्थानीय अर्थतन्त्रमा पनि उल्लेखनीय सकारात्मक प्रभाव पारेको छ। अन्नपूर्ण क्षेत्र शीर्ष पदयात्रा गन्तव्यको रूपमा आफ्नो सफलतालाई निरन्तरता दिन तयार छ। पर्यटन संख्या बढ्दै जाँदा पूर्वाधार सुधार गर्न, दिगोपन प्रवर्धन गर्न र वातावरण संरक्षण गर्न निरन्तर प्रयासहरू यस क्षेत्रको आकर्षण कायम राख्न आवश्यक देखिएको छ।
नेपालमा आउने, पदयात्रामा आउने, ट्रेकिङ गर्न आउने सबै जस्तो प्रायः जसोको प्रायोरिटीमा पर्छ यो एरिया, यो क्षेत्र चाहिँ। त्यसमा अब कुन देशका पर्यटक विशेष त आए भनेर भन्दाखेरि त्यो वर्षको अन्तिममा सबै हामी डेटाहरू चाहिँ प्रोसेस गर्छौँ। तैपनि अहिले चाहिँ अहिलेको ट्रेन्डलाई हेर्दाखेरि बढी ट्रेकिङमा जाने समूह भनेको चाहिँ अहिले अमेरिकाबाट आउने, युएसबाट आउने एउटा समूह भयो, उनीहरू गइरहेका छन् होइन। अनि त्यसपछि यता युरोपियन, अस्ट्रेलियनहरू जान्छन् मुख्यतः र उनीहरू गइरहेको अहिले हाम्रो जानकारीमा आएको छ। पर्यटकीय सिजन अथवा यो धेरै जाने समय अहिले भइराख्दाखेरि ट्रेकिङमा चाहिँ यो राउन्ड अन्नपूर्ण व्यस्त चाहिँ भएको छ।
दिगो पर्यटन अभ्यासहरू र बलियो स्थानीय संलग्नताका साथ अन्नपूर्ण पर्यटनको भविष्य उज्जवल देखिन्छ, जसले गर्दा यो विश्वभरका पदयात्रीहरू र प्रकृति उत्साहीहरूका लागि अवश्य भ्रमण गर्नै पर्ने गन्तव्य बनेको छ।
बाराका अधिकांश क्षेत्रका सडकको स्तर उन्नति नहुँदा स्थानीय तथा यात्रुले शास्ति भोग्नु परेको छ। बारा क्षेत्र नम्बर 2 बाट पटक पटक शीर्ष नेताहरू प्रतिनिधि सभामा निर्वाचित भई उच्च पदमा पुगे पनि सडक पूर्वाधार तथा विकास निर्माणमा चासो नदिएको स्थानीयको गुनासो छ। सडक जीर्ण हुँदा वर्षौंदेखि स्थानीय हिउँदमा धुलो र वर्षायाममा हिलोका कारण आजित भएका छन्।
बाराको ग्रामीण क्षेत्रका सडकहरूको स्तरोन्नति नहुँदा स्थानीयले वर्षौंदेखि शास्ति झेल्दै आएका छन्। पटक पटक निर्वाचित भएका जनप्रतिनिधिहरू देशकै उच्च तहमा पुगे पनि विकास निर्माणलाई चासो नदिएको भन्दै स्थानीयले आक्रोश पोख्दै आएका छन्। बारा क्षेत्र नम्बर 3 बाट जसपाले लगातार 3 पटक निर्वाचन जिते पनि क्षेत्र नम्बर 2 का दर्जनौं सडक अल्पत्र अवस्थामा परेका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा पछिल्लो समय नेपाली काङ्ग्रेस, माओवादी लगायत अन्य दलले पटक पटक निर्वाचन जिते पनि बारा क्षेत्र नम्बर 2 लगायत अन्य क्षेत्रको विकास नभएको स्थानीयको गुनासो छ। जसपा नेपाल पार्टीमाथि विश्वास गरेर जसपाका उम्मेद्वारलाई लगातार 3 पटक निर्वाचित गरे पनि विकासले गति लिन नसकेको स्थानीयको भनाइ छ। जसपा नेपालबाट रामसहाय यादव निर्वाचित भई वन तथा वातावरण मन्त्री र उपराष्ट्रपति समेत बने। त्यस्तै 2079 को उपनिर्वाचनमा सप्तरीबाट पराजित भएका उपेन्द्र यादव निर्वाचित भएर पटक पटक मन्त्री बने, तर त्यस क्षेत्रको विकास निर्माण लगायत सडक अल्पत्र परेका छन्।
जनप्रतिनिधि त जीतल लोग जनिया जे यहाँ त माने कहे रामो साहेब पहिले जीतल निया जे 10 वर्ष दिन वो जीतलन, वो फिर के ना तकलन। उपेंद्र यादव जीतल तो वो ना तकलन। राम साहेब अथी है जाटा सदाशंकर जीतल तो वो फिर के ना तकलक हैं। तो अब में कहाँ कहाँ के निकल लोग आई या जनता के ठगली आ अपन चल जाई अपना देश के लोग।
शुक्रबार मात्र उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बाराका अधिकांश क्षेत्रको अल्पत्र निर्माण आयोजनाको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा स्थानीयले बाराको समस्याको बारेमा गुनासो गरेका छन्। खानेपानी अल्पत्र, सडक तथा पुल निर्माण लगायत विभिन्न समस्याको बारेमा गुनासो गरेका छन्।
कुलमान जीसँग हमर इहे अपेक्षा बा कि सिंचाई के व्यवस्था हमनी के करे के पड़ल, सिंचाई के बिजली के फ्री कर देवे के पड़ल। ओकरा बाद में रह गेल कथी कि जौन कुलमान घिसिंग जी आयल बलन हमनी के गढ़ी माई लंग जौन अंधेरो हो जाता, हमनी के सब चीज होता है। यहाँ से सेमरा से लेके वहाँ तक ले बाटो खराब बा, गढ़ी माई लंग दर्शन करे होई तो उनकरा से दिक्कत होता, उनकरा विषय में भी उनकरा कुछ सोच देवे के पड़ल।
निरीक्षणको क्रममा मन्त्री घिसिङसँगै उज्यालो पार्टीका केन्द्रीय सदस्य बारा क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको प्रस्तावित उम्मेद्वार अरविन्द शाहले क्षेत्र नम्बर 2 को जनतामाथि विगतका वर्षदेखि दमन, शोषण, अत्याचार र जनप्रतिनिधिले ठग्ने काम मात्र गरेको बताए। बाराको समस्यालाई सरकारसम्म पुर्याउने र त्यस क्षेत्रको विकासको गति लिने केन्द्रीय शाहले बताए।
विकास त परको कुरो हो, यहाँ त मान्छे भएर पनि म मान्छे भएर मान्छे जन्मेर मान्छे भएर मरौँ भनेर पनि मर्ने त्यो अवस्था छैन के। त्यो भएर चाहिँ यहाँको सबभन्दा पहिला सामाजिक न्याय, दिगो विकास र विधिको शासन मेरो पहिलो एजेन्डा हो। र यहाँ जुन एकदमै गरिबी छ नि, गरिबीलाई हटाउनको लागि म अलरेडी भनि पनि सकेको छु, एक घर एक रोजगारी पहिलो नारा हो भने हामी बोर्डरसँग एसोसिएटेड छौँ। त्यसैले बोर्डरको लागि हामीले प्रिभिलेज बोर्डर कार्ड, सहुलियत बोर्डर कार्ड, हरेक जनतालाई जो बोर्डरसँग एसोसिएटेड छ उनीहरूलाई सहुलियत कार्ड दिने, त्यहाँबाट उहाँहरूले के गर्नुहुन्छ भने सजिलो तरिकाले आफूलाई आफ्नो दैनिक उपभोग्य सामानहरू बिना कुनै रोकावट लिएर आउन सक्नुहुन्छ।
मन्त्री घिसिङले बारा क्षेत्र नम्बर 2 मात्र नभई देशभर जनताको सिँचाइको समस्या र विद्युत मिटरको शुल्कमा लाग्ने 25% जरिवाना सन्दर्भमा सरकारले सुधार गर्नुपर्ने बताए।
बाटोघाटोको अवस्था पनि हामीले हेऱ्यौँ र अरू विद्युतको क्षेत्र सबै हेऱ्यौँ। बाटोघाटो धेरै सुधार गर्नुपर्ने छ। केही कुराहरूमा एकदमै धेरै लामो समयदेखि बाटोघाटो बनिरहेको छैन भन्ने गुनासोहरू छन्। त्यो भएको हुनाले हामी तत्काल यो बाटोघाटोको अवस्थालाई सुधार्ने र यो क्षेत्रको विद्युतलाई पनि सुधार्ने कामहरू गर्छौँ। र यो क्षेत्रमा अरू पनि किसानका समस्याहरू छन्, धेरै किसानका समस्याहरू, यो विद्युतीकरणका समस्या, किसानलाई सिँचाइको समस्या, धेरै समस्याहरू छन्। त्यो समस्याहरूलाई समाधान गर्न हामी तत्काल अगाडि बढ्छौँ।
विगतका वर्षमा 12 क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधिले त्यस क्षेत्रको विकास निर्माणमा चासो नदिएको भन्दै स्थानीयले गुनासोसँगै आक्रोश पोखेका छन्। वर्षौंदेखि सडकको स्तरोन्नति नहुँदा स्थानीयले हिउँदमा धुलो र वर्षायाममा हिलोको सामना गर्नुपर्ने बाध्यता छ। प्राइम टेलिभिजनका लागि 12बाट श्रीकान्त गुप्ताको रिपोर्ट।
कुनै पनि सार्वजनिक कार्यक्रम, आमसभा, भेला, जुलुसमा अक्सर नछुट्ने खानेकुरामा पर्छ बदाम अनि सुन्तला। चिसो मौसममा हुने कार्यक्रममा त झन यसको खपत अत्यधिक हुने गर्दछ। राजनीतिक कार्यक्रममा त झन यसले नेताहरूको निन्द्रा नै लाग्ने भाषण भुलाउने गर्दछ। शनिबार नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन स्थल भक्तपुरको सल्लाहगारीमा समेत बदाम सुन्तलाको लोभलाग्दो खरिद बिक्री देखिएको छ।
मंसिरको चिसो मौसममा भक्तपुरको सल्लाघारीमा नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन भयो। देशभरबाट आएका हजारौं नेता, कार्यकर्ता, प्रतिनिधिहरूको सहभागितासँगै सल्लाघारीको कार्यक्रम स्थलमा रोचक आर्थिक गतिविधि समेत देखिएको छ। महाधिवेशनले त्यस क्षेत्रका साना व्यापारीहरूको आर्थिक कारोबारलाई चलायमान बनाइदिएको छ।
तपाईँ बदाम बेच्न आउनु भएको?
हजुर हजुर, बदाम।
अनि आज त भ्याइने भयो होला तपाईँहरूलाई, आज त भ्याइने भयो होला के?
हजुर, भ्याउँछ होला, अब यति धेरै मान्छे हुनुहुन्छ, लिनुहुन्छ कि नै?
अरू बेला यति धेरै बदाम बेच्नुहुन्थ्यो,
होइन होइन, भर्खरै बेच्न लगाएको, त्यति बेच्दैन थियो यही।
आज कति कति बदाम छ? यत्रो यत्रो भरि बदाम नै बदाम छ,
अब यत्रो बोरा खानुहुन्छ कि नै, त्यो त कमरेडहरूको हातमा छ है।
तर बिक्री हुन्छ भन्ने विश्वास छ।
मलाई चाहिँ विश्वास छ आफूलाई चाहिँ।
विशेष गरी महाधिवेशन स्थल वरिपरि स्थानीय व्यापारीहरूले व्यापार गरिरहेका थिए। सुन्तला, केरा, बदाम, काक्रा जस्ता मौसमी फलफूलदेखि पानी, चिया, ढाकाटोपी जस्ता सामग्री बिक्रीका लागि राखिएका थिए। हजारौंको संख्यामा आएका नेता, कार्यकर्ता, व्यापारीका ती खाद्य वस्तुहरूको खरिद गरेपछि राम्रो व्यापार भएको व्यापारीहरूले प्रतिक्रिया दिएका छन्।
तपाईँलाई व्यापार गर्न भ्याइने भइ रहेछ त आज त,
आज व्यापार गर्दैछौँ बाबु अलिअलि।
हो?
हो।
आज भ्याइने भइ सुन्तला सयमा व्यापार गर्न पनि भ्याइने भइ छ। हामी यहाँ देखिरहेका छौँ केही दृश्य। आज त तपाईँलाई भ्याइने भइ होला होइन? अनि यो काँक्रो कति किलो ल्याउनु भएको छ? काँक्रो 60 किलो काँक्रो बेच्ने आज।
50-60 किलो।
राजनैतिक गतिविधिसँगै आर्थिक चलायमानता बढेपछि स्थानीय वासीहरू पनि उत्साहित देखिन्छन्। महाधिवेशनले केवल पार्टीका विषयमा मात्र होइन, स्थानीय बजारलाई समेत लाभ पुगेको छ। स्थानीय व्यापारीहरूका अनुसार यस्ता ठूला राजनीतिक कार्यक्रमले छोटो समयमै ठूलो आर्थिक प्रभाव पार्ने गर्दछ। दैनिक मजदुरी गर्ने, साना व्यापार गर्ने व्यक्तिहरूका लागि महाधिवेशन आम्दानीको राम्रो अवसर बनेको छ।
व्यापार व्यवसाय गर्नलाई पनि नेकपा एमालेको 11औं महाधिवेशनमा भ्याइ नभई छ। केही फरक दृश्यहरू म दर्शकलाई जोडिरहेको छु। यहाँ ढाका टोपी खरिद बिक्री गर्नुभएको यो अर्को दृश्य हेर्नुहोस्। हामी हेर्न सक्छौँ ढाका टोपी यहाँ किन्नेहरूको दृश्य, फरक दृश्य हामी देखिरहेका छौँ।
राजनैतिक सन्देशसँगै दलहरूका महाधिवेशनले स्थानीय बजारमा व्यापार, रोजगारी र आर्थिक गतिविधि बढाएर सकारात्मक प्रभाव पारेको देखिन्छ। केही दिनसम्म चल्ने महाधिवेशन राजनीतिक रूपमा मात्र होइन, आर्थिक र व्यापारिक दृष्टिले समेत फाइदाजनक हुने व्यापारीहरूको भनाइ छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनको असरले एउटा देश विश्व मानचित्रबाट चाँडै हराउँदैछ। यही खतरालाई मध्यनजर गर्दै समुद्रमा डुब्न लागेको त्यो सानो टापु देशको नागरिकलाई अस्ट्रेलियाले आफ्नो देशमा स्वागत गरेर महानता प्रदर्शन गरेको छ। डुब्न लागेको देश हो दक्षिण प्रशान्त महासागरमा अवस्थित टुभालु, जहाँको जनसङ्ख्या मात्र 11,000 छ। अस्ट्रेलियाले बिहिबार यही देशका शरणार्थी नागरिकको पहिलो टोलीलाई आफ्नो देशमा बसोबासको व्यवस्था गरेको छ।
यस साता अस्ट्रेलियामा पहिलो जलवायु आप्रवासीहरू पुगेका छन्। जलवायु परिवर्तनको परिणामस्वरूप टुभालु गायब हुने पहिलो देश बन्न सक्ने भएकाले यी आप्रवासीहरू अस्ट्रेलियामा पुगेका हुन्। बढ्दो समुद्री सतहले यस प्रशान्त द्वीप समूहलाई बिस्तारै डुबाइरहेको छ, जसले गर्दा यसका धेरै बासिन्दाहरू आफ्नो घर छोड्न बाध्य छन्। 2 वर्ष अघि अस्ट्रेलिया र टुभालुबीच भएको सम्झौता अन्तर्गत टुभालुको 11,000 जनसङ्ख्याको एक तिहाईभन्दा बढीले अस्ट्रेलियामा बसाइसराई गर्न जलवायु भिसाका लागि आवेदन दिएका थिए। सानो टापु राष्ट्रबाट एकैपटक बढी नागरिक अस्ट्रेलिया आउन सक्ने सम्भावनालाई रोक्नका लागि वार्षिक 280 जनालाई प्रवेश सीमित गरिएको छ। जलवायु आप्रवासीको प्रारम्भिक प्रवेशमा छनौट गरिएका टापुवासीहरूमा टुभालुकी पहिलो महिला फोर्कलिफ्ट चालक, एक दन्त चिकित्सक र एक पादरी पनि छन्, जसले घरबाट हजारौं माइल टाढा आफ्नो आध्यात्मिक जीवनको संरक्षणमा ध्यान केन्द्रित गरेकी छिन्। बढ्दो समुद्री सतहका कारण जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा रहेका देशहरूमध्ये एक टुभालु अस्ट्रेलिया र हवाईको बीचमा प्रशान्त महासागरमा छरिएको तल्लो तहका एटोलहरूको समूह हो। टुभालुको मुख्य टापु फनाफुटीका मनिपुआ पुआफोलाउ 2 हप्ता अघि अस्ट्रेलिया आइपुगेका थिए। टुभालुको सबैभन्दा प्रमुख चर्चाका प्रशिक्षार्थी पादरी उनी दक्षिण अस्ट्रेलिया राज्यको सानो सहर नाराकुर्टेमा बस्ने योजनामा छन्, जहाँ संयम प्रशान्त टापुवासीहरू मौसमी कृषि र मासु प्रशोधन कार्यहरूमा काम गर्छन्। टुभालुका प्रधानमन्त्री फेलेटी टियोले गत महिना मेलबर्नको मेल्टनमा रहेको टुभालु समुदायको भ्रमण गर्दै नागरिकहरू बसाई सर्दै गर्दा सीमापार बलियो सम्बन्ध र सांस्कृतिक बन्धन कायम राख्नुको महत्त्वमा जोड दिएका थिए। टुभालुको मुख्य एटोल फुनाफुटीमा धेरै भागहरूमा जमिन सडकभन्दा मुस्किलले चौडा छ। परिवारहरू खरको छानामुनि बस्छन् र ठाउँको अभावका कारण बच्चाहरू विमानस्थलको धावन मार्गमा फुटबल खेल्छन्। 2050सम्ममा नासाका वैज्ञानिकहरूले दैनिक ज्वारभाटाले टुभालुका 60% बासिन्दाहरूको घर भएको फनाफुटी एटोलको आधा भाग डुबाउने अनुमान गरेका छन्, जहाँ गाउँलेहरू 65 फिट जति साँगुरो जमिनमा टाँसिएका छन्। पूर्व अनुमान अनुसार समुद्रको सतह लगभग 3 फिट बढ्ने अनुमान गरेको छ, जबकि सबैभन्दा खराब अवस्थामा त्यो दोब्बरले देशको मुख्य एटोलको 90% पानी मुनि पर्नेछ। अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङले आप्रवासीको पहिलो समूहलाई स्वागत गर्दै भने, जलवायु आप्रवासीहरूले अस्ट्रेलियाली समाजमा योगदान पुर्याउनेछन्। अब खेलकुद समाचार। झन्डै एक महिना, 8 टिम, सयौं खेलाडी अनि लाखौं दर्शक, सबैको ध्यान किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा। आज फाइनल भिडन्त, तर एकपक्षीय खेल। अघिल्लो संस्करणको उपविजेता सुदूरपश्चिम जो लिग चरणमा 7 मध्ये एक खेल मात्र हारेर अघि बढ्यो अनि फाइनलसम्म पनि, तर उपाधि भिडन्तमा लुम्बिनीसँग निरीह बनेर यसपटक पनि उपाधि गुमाउन पुग्यो। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मङ्सिर 1 गते दोस्रो संस्करणको एनपिएलको भव्य शुभारम्भ भएको थियो। अघिल्लो वर्षदेखि सुरु भएको एनपिएल नेपाली खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिताका रूपमा स्थापित भइसकेको अवस्थामा 8 टिमको भिडन्त 28 दिनसम्म चल्यो। शनिबार फाइनल खेलका लागि तयार थिए सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स। राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले कप्तानी गरेको लुम्बिनी र राष्ट्रिय टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले कप्तानी गरेको सुदूरपश्चिम रोयल्स बीचको फाइनल भिडन्त हेर्न टियु क्रिकेट मैदानमा सिट भरिने गरी हजारौं दर्शक उपस्थित थिए। खेल सुरु भयो। सुदूरपश्चिमले टस जितेपछि लुम्बिनीले बलिङ गरेर खेल सुरु हुनु अघिसम्म रोचक प्रतिस्पर्धाको अपेक्षा गरेका दर्शकले सोच अनुसारको खेल हेर्न पाएनन्, अर्थात् खेल एकपक्षीय भयो।
लुम्बिनीले सुदूरलाई दबावमा राख्यो। पहिलो ओभरको अन्तिम बलमा ओपनर विनोद भण्डारी आफ्नो दोस्रो बल खेल्दा खाता नखोल्दै क्याच आउट भएपछि सुरु भएको सुदूरको खराब प्रदर्शन अन्तिम ओभरसम्म कायम रह्यो। 5 बल बाँकी छँदा केवल 85 रनमा सुदूर अल आउट भयो। 85 रन एनपिएल इतिहासमा पहिलो इनिङमा बनेको यो सबैभन्दा कम स्कोर हो। एनपिएलको फाइनलको पनि कम स्कोर हो। एनपिएलमा यो संयुक्त रूपमा चौथो कम स्कोर हो। पहिलो सिजनमा जनकपुर बोल्ट सुदूरपश्चिम विरुद्ध 51 रनमा अल आउट भएको थियो। सुदूरका ओपनर ईशान पाण्डेले सर्वाधिक 33 रन बनाए। सेल्डोन ज्याक्सोन 1, आरिफ शेख 6, कप्तान दिपेन्द्र सिंह ऐरी 13, दीपक बोहरा 0, पुनित मोहरा 0, अविनाश बोहरा 1, हरमित सिंह 10 र स्कट कुइगेइलेन 10 रनमा आउट भए। हेमन्त धामी 7 रनमा अभिजित रहे। बलिङमा लुम्बिनीका कप्तान रोहित पौडेलले ह्याट्रिक पुरा गरे। रोहित एनपिएलमा ह्याट्रिक पुरा गर्ने दोस्रो खेलाडी बनेका छन्। यसअघि काठमाडौँ गुर्खाजका साहब आलमले ह्याट्रिक पुरा गरेका थिए। रोहितले 11औं ओभरको चौथो, पाँचौं र छैटौं बलमा विकेट लिए। शेर मल्ल र रुबेन ट्रम्पल म्यानले 3-3 र तिलक भण्डारीले 1 विकेट लिए। यसअघिका खेलमा पनि चम्किएका शेर मल्ल र रुबेन ट्रम्पल म्यानले फाइनलमा पनि जादु देखाउँदै 3-3 विकेट लिए। 86 रनको न्यून लक्ष्य पछ्याएको लुम्बिनीले 6 विकेटले खेल जित्यो। उसका लागि ओपनर दिनेश अधिकारीले विस्फोटक ब्याटिङ गर्दै 13 बलमा 42 रनको योगदान गरे भने अर्का ओपनर डेर्सी सर्टले 14 रन जोडे। कप्तान रोहितले 16 रनको योगदान गरे। एनपिएलले दोस्रो संस्करणमा दुई फरक फरक टिमलाई च्याम्पियन पाएको छ। पहिलो संस्करण जनकपुर बोल्ट्सले जितेको थियो। जे होस्, नेपालको खेलकुद क्षेत्रमा सबैभन्दा चर्चित र लोकप्रिय प्रतियोगिताका रूपमा स्थापित नेपाल प्रिमियर लिग एनपिएलले देशमा क्रिकेटको विकासलाई महत्त्वपूर्ण योगदान दिएको छ। एनपिएलले खेलकुद उद्योगकै स्वरूप परिवर्तन गर्ने आधार पनि तयार पारेको छ। फ्रेन्चाइज मोडेलमा सञ्चालन हुने यो लिगले नेपाली क्रिकेटलाई व्यावसायिक स्तरमा उकास्दै खेलाडी, दर्शक र लगानीकर्ताबीच नयाँ ऊर्जाको सञ्चार गरिदिएको छ। नेपाल प्रिमियर लिगको मुख्य उद्देश्य घरेलु क्रिकेटलाई व्यावसायिक रूपमा विस्तार गर्ने, नेपाली खेलाडीलाई प्रतिस्पर्धात्मक मञ्च उपलब्ध गराउने तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्नु हो। घरेलु टिम व्यवस्थापन, खेलाडी खरिद बिक्री, प्रसारण अधिकार, स्पोन्सरसिप जस्ता गतिविधि नेपाली खेलकुदमा नयाँ अभ्यास बनेका छन्। देशका प्रमुख सहर र क्षेत्रलाई प्रतिनिधित्व गर्ने टिमहरूको सहभागिताले प्रतियोगितालाई राष्ट्रिय रङ दिएको छ। टिमहरूमा राष्ट्रिय तथा उदीयमान खेलाडी, विदेशी क्रिकेटर, प्रशिक्षक र व्यवस्थापकहरूको मिश्रण जसले खेललाई अझै प्रतिस्पर्धात्मक बनायो। त्यति मात्रै होइन, राष्ट्रिय टिमसम्म नपुगेका खेलाडीहरूले एनपिएल मार्फत ढोका खोल्न सक्छन्। त्यसैगरी विदेशी कोच तथा खेलाडीसँग खेल्दा सिप र रणनीतिमा सुधार देखिन्छ। युवा खेलाडीका लागि आर्थिक प्रोत्साहन पनि एनपिएल महत्त्वपूर्ण बन्न पुगेको छ। प्रायोजन, विज्ञापन, टिकट बिक्री, प्रसारण अधिकार मार्फत उल्लेखनीय आर्थिक गतिविधि बढेको देखिन्छ। नेपाल प्रिमियर लिग केवल एउटा क्रिकेट प्रतियोगिता मात्र होइन, यो नेपाली खेलकुदको परिदृश्य बदल्ने एउटा व्यावसायिक, आधुनिक र दिगो संरचना हो। नेपालमा क्रिकेटको लोकप्रियता ह्वात्तै बढ्नुमा एनपिएलले निर्बाध रूपमा ठूलो भूमिका खेलेको छ। पहिलो संस्करणले प्रतियोगिताको जग बसाएको थियो। यसपल्टको संस्करणले तला थप्ने काम गरेको छ। प्रतियोगिताले दोस्रो वर्ष छुँदा यससँग जोडिएको सबैभन्दा ठूलो परिवर्तन भनेकै त्रिवी क्रिकेट मैदान किर्तिपुरको शानदार देखिने पुनः संरचना र दर्शक दीर्घा हुन्। सँगै फ्लडलाइट पनि। दिनमा हुने क्रिकेट भन्दा राति फ्लडलाइटमा हुने क्रिकेट धेरै अर्थमा फरक छ, रोमाञ्चक र रमाइलो हुने गर्छ। गत संस्करण सामान्य स्तरको मैदानमा भएको थियो भने यसपटक 10,000 दर्शक क्षमताको प्यारापिट र 6वटा फ्लडलाइटहरू जडान भए। दर्शकको पहिलो रोजाइ बनेको एनपिएलले नेपाली क्रिकेटको विकास र खेलाडीको क्षमता अभिवृद्धिमा चमत्कारिक भूमिका निर्वाह गरेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको महाधिवेशनमा महासंग्रामको छनक, जेनजी आन्दोलन, अन्तरिम सरकार र संसद विघटनको ओलीले गरे चर्को आलोचना, दलका शीर्ष नेताहरूले गरे बहिष्कार।
पुस 5मा समय अवधि सकिने उच्च स्तरीय जाँचबुझ आयोगको अझै पनि महत्त्वपूर्ण काम बाँकी नै। 150 जनासँग बयान सकियो, महत्त्वपूर्ण व्यक्तिहरूको प्रतीक्षा।
अन्नपूर्ण पदमार्ग विश्वभरका पर्यटकको सर्वाधिक रोजाइको केन्द्र बन्दै पछिल्लो 11 महिनामा 2,73,000 बढी पदयात्री पुगे, पर्यटनमा बलियो पुनर्बहालीको संकेत।
जलवायु परिवर्तनका कारण टापु मुलुक टुभालु समुद्रमा विलीन हुँदै टुभालुका जलवायु आप्रवासीलाई अस्ट्रेलियामा स्वागत। सदाका लागि देश छाड्दै आप्रवासीहरू।
र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सको पोल्टामा, सुदूरपश्चिम दोस्रो पटक उपविजेतामा चित्त बुझाउन बाध्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।